まもなく3番線を電車が通過いたします。安全のため、黄色い点字ブロックの後ろまでお下がりください。3番線を電車が通過いたします。安全のため、黄色い点字ブロックの後ろまでお下がりください。
And Tokyo will soon arrive on track number 7. For your safety, please stand behind the yellow line.
पुगेको छैन होइन, हामी चाहिँ अहिले उइनोमै छौँ। अब एकछिनपछि चाहिँ हामी पुग्छौँ, त्यसपछिको कन्टिन्यू भिडियो गर्छौँ होइन।
नाइस। ल गाइस, अब चाहिँ हामी यसमा जान्छौँ होइन।
पर्नेछ, हो कि होइन? यस, ओके। सो हामीसँग आज यो कार्यक्रममा चिफ गेस्टको रूपमा जापानका लागि नेपाली राजदूत आदरणीय डाक्टर दुर्गा बहादुर सुवेदीज्यू उपस्थित हुनुहुन्छ। कृपया एकपटक उठिदिनु होला। Thank you so much doctor साहब, thank you.
ती बालस्कुलका आफ्ना बितेका दिनहरू झलझली याद आउँछन्।
हङकङ पोखराले त मेरो पुरा जीवनको याद ताजा गरिदियो।
कन्दरा त एउटा भावना हो यार।
यो कुनै साधारण यात्रा होइन, यो हो सङ्गीतमा बाँचिरहेको 3 वर्षको यात्रा। कन्दरा एउटा नाम मात्र होइन, एउटा भावना हो, जुन पुस्तौँदेखि हाम्रो हृदयमा गुन्जिरहेछ। फेवाताल, माछापुच्छ्रे र सेतीको सुसेलीसँगै हुर्केको आवाज सहरको भिडमा मात्र होइन, पहाडको कुना कुनामा बजेको सङ्गीत हो कन्दरा। कन्दराका शब्दहरू केवल गीत होइन, अनुभूतिहरू हुन्। कन्दराका धुनहरू केवल सुर होइन, आत्माहरू हुन्। हङकङ पोखरा तिमी पारी लेखकी हे माया होस् वा तँगारुमा रुमाल राखी चञ्चले कान्छी डाँडा पारी।
सुनाऊ त। कति मिठो। फेरि गरौँ है। कति राम्रो गाउनुभयो तिमीहरूले।
विदेशी मलाई छोडेर
पहिलाको याद छ कि छैन सुन्नुहोस् है।
कोठैमा, ओ भेरी कोठैमा, भेरी कोठैमा, ओ भेरी कोठैमा। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाँदा
चन्द्रकोट भन्ने साथ तपाईँलाई थाहा छ होला, होइन? कस्तो ठाउँमा आइयो ङोलो भनेको सोल्टी, गुरुङ भाषामा सोल्टीलाई ङोलो भनिन्छ, होइन? कस्तो ठाउँमा आइयो ङोलो, उनकै लाग्यो आश, भोलि पनि बस्ने हो कि टोकियोमै बास। उहाँले टोकियो भन्नुभएको छ है, भोलि पनि बस्ने हो कि यही गाउँमै बास।
के पहाड के तराई के हिमाल एउटै नेपाल, के पहाड के तराई के हिमाल एउटै नेपाल। हामी सबैकी आमा हुँ, सबै उनकै सन्तान। हामी सबैकी आमा हुँ, सबै उनकै सन्तान। म कोरी तिमी कोरी, फरक नमानी, एउटै मन एउटै जान, हाम्रो नेपाल।
यति धेरै माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ, त्यसको लागि हामी जहिले पनि तपाईँप्रति धेरै आभार। तपाईँहरू हुनु भएन भने हामीले छँदै छैन। नेपाली सङ्गीतप्रतिको यो मायाको लागि फेरि पनि तपाईँलाई नमन गर्न चाहेँ। एकैछिन अब नेपालको झन्डा मैले देखिरहेको छु। नेपालको झन्डा एउटा यस्तो खालको यस्तो भावना हो।
नेपाली स्वदेशको सेवा नेपाली बन्नलाई।
ठाडो पारी नेपाली भन्ने मनै हुँ होइन
वीरको छोरा।
स्वदेशको सेवा नेपाली बन्नलाई। ठाडो पारी नेपाली भन्ने मनै।
बेस गिटारमा